राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्र छुटेको 24 घण्टा नहुँदै रवि लामिछाने बारे आयो यस्तो खबर। बढ्दो लोड सेटिङले भड्किए मेयर साम्पाङ, मागे प्राधिकरण एमडीको नम्बर। कप्तान रोहित कुमार पौडेलले सके कक्षा 12 को परीक्षा। गलत विचारका आधारमा वाम एकतामा ल्याउन सकिँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। पुर्खाबाट सिक्नुपर्ने पञ्च तत्त्वमा आधारित विपद जोखिम न्यूनीकरण। 52 वर्षको उमेरमा विद्यालय भर्ना भएर कक्षा 1 मा पढ्दै वडा अध्यक्ष डल्ली देवी। हिमाल जोगाउने सत्प्रयास सगरमाथा संवाद। हिमाल जोगाउने सत्प्रयासमा सगरमाथा संवाद गरिएको जिक्र। स्वर्गद्वारीका मेयर टेकप्रसाद भण्डारी इराकको पसिनादेखि करोडौंको व्यवसायसम्म गलत विचार बोकेकासँग वाम एकता हुँदैन, उनीहरूलाई हाम्रो पार्टीमा ल्याउन सकिन्छ। योजनाबद्ध विकासमा केन्द्रित छौँ, मुख्यमन्त्री आचार्य। सही विचार नभएका वाम एकतामा ल्याउन सकिँदैन, प्रधानमन्त्री केपी ओलीको जिक्र। राजतन्त्र फर्काउने प्रतिगमनको प्रयास असम्भव र अस्वीकार्य, प्रधानमन्त्री केपी ओलीको चेतावनी। काठमाडौँ महानगरपालिकाले माग्यो सिप मेला 2082 का लागि आवेदन। प्रजातान्त्रिक आन्दोलनको अग्रज व्यक्ति कोर्मोचाको निधन। काठमाडौँ महानगरपालिकाले माग्यो सिप मेलाका लागि यसरी आवेदन। सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु 3 अर्ब नजिक भौतिक पूर्वाधार मन्त्रालयमा झन बढी। मदन आश्रितको विचार सधैँ प्रेरणादायी रहनेछ, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। काठमाडौँ महानगरपालिकामा के के विषयका कार्यक्रम आउँदैछन् त? आफू आमा समूहसँग उपमेयर कार्यक्रम, महिलालाई सिपमूलक तालिम दिइने जिकिर। जब चट्याङ परेपछि कटहरको रुख 2 दिनसम्म बलिरह्यो। मेरिनालाई अल्बानियाका प्रधानमन्त्रीले घुँडा टेकेर गरे नमस्कार। खुमबहादुर खड्काको आडमा सिन्धुपाल्चोकको सरकार हुँ भन्दै घमण्ड देखाउने मोहन बहादुर बस्नेतको राजनीतिक च्याप्टर क्लोज हुने सम्भावना। स्ट्यान्डमा रमाएका बालेन्द्र सुरेन्द्रले महालेखाले देखायो एना। आर्थिक व्यथितिमा पहिलो बन्यो काठमाडौँ महानगरपालिका। वन मन्त्री र कतारका विशेष दूतको भेटवार्ता के के विषयमा भयो त कुराकानी। स्थगित आइपिएल क्रिकेट आजदेखि सुरु हुँदै बेंगलुरु र कोलकाता बीच प्रतिस्पर्धा हुने। बलात्कारको मुद्दामा फँसेका अभिनेता एजाज खानको समस्या बढ्यो, अग्रिम जमानत अस्वीकार। जनकपुर धाममा चट्याङ पर्दा एक बालिकाको मृत्यु। भेनेजुएलाका नागरिकलाई देश निकाला गर्ने ट्रम्पको निर्णयमा सर्वोच्चले लगायो रोक। काभ्रेका 3 स्थानीय तहमा पूर्ण खोप सुनिश्चित। काठमाडौँ महानगरपालिकाले माग्यो सिप मेलाको आवेदनमा 10 क्षेत्रका 34 विधामा तालिम दिइने। माधव नेपाल र प्रचण्डलाई ओलीको कटाक्ष, जहाँबाट निकाल्यो अहिले त्यही नै छु। हिमाल जोगाउने प्रयासमा सगरमाथा संवाद भएको जिक्र। 52 वर्षको उमेरमा कक्षा 1 मा भर्ना भएर पढाइ गर्दै दाङको तुलसीपुरमा जुवातास खेलिरहेको अवस्थामा 9 जना पक्राउ। महाभोजको पोस्टरले के गर्यो त संकेत। चर्चित उपन्यासकार रुद्रीमाथि सांघातिक हमला गर्नेहरू 15 वर्षको जेल सजाय। र आज 32औं मदन आश्रित दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै केपी शर्मा ओलीदेखि विभिन्न नेताहरू पुगे। शेखरले भने हावाहुरीबाट घाइते भएकाको निशुल्क उपचार होस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्र छुटेको 24 घण्टा पनि नहुँदै रवि लामिछानेबारे यस्तो खबर आएको जिकिर गरिएको छ। रवि लामिछानेले पनि सर्वोच्च अदालतले छोड्न सक्ने सम्भावना बढेर गएपछि रवि लामिछानेले बाहिर निस्कन नदिन पोखरामा पनि मुद्दाको एक्लै सुनवाई गरिरहेको हिजो वकिलहरूले झगडा गरेपछि पेशी सरेको छ। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदन हेर्दा हेर्दैमा राखेर सुनवाई अगाडि बढाएको छ।
शुक्रबार मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको इजलासले हेर्दा हेर्दैमा राखेको निवेदनको सुनवाई भइराखेको जानकारी लामिछाने र जोशीलाई सूचना दिन पनि आदेश गरेको छ। प्रतिवादीहरूमध्येको रवि लामिछाने र छविलाल जोशीको तर्फबाट विद्वान वरिष्ठ कानुन व्यवसायीले प्रतिवादी हाल अन्य निवेदनको सन्दर्भमा कारागार कार्यालय रूपन्देहीमा थुनामा रहेको भनी जानकारी गराउनु भएको सन्दर्भलाई विचार गरी रवि र छविलाललाई सुनवाईको जानकारी छिटो माध्यमबाट सम्बन्धित कारागार कार्यालय मार्फत पठाई निवेदक प्रतिवादीहरू आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला परछाई र कृष्ण बहादुर गुरुङको हकमा सुनवाईलाई निरन्तरता दिने गरी प्रस्तुत प्रतिवेदनमा जेठ 4 गतेको हेर्दा हेर्दैको पेशी तोकी नियम अनुसार पेश गर्नु आदेशमा भनिएको छ। सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोगमा कास्की जिल्ला अदालतको लामिछानेसँग 65 लाख रुपियाँ र जोशीसँग 88 लाख रुपियाँ धरौटी माग गरी तारिखमा छोड्न आदेश गरेको थियो। उक्त आदेश विरुद्ध आफूलाई साधारण तारिखमा राख्नुपर्ने भन्दै लामिछाने र जोशी सहित उच्च अदालत पोखरामा जिल्लाको बेरितको आदेश बदरको माग लिएर निवेदन दर्ता गराएका थिए। सरकारी वकिलले भने जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउन आदेशको माग गर्दै निवेदन दिएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले विद्युतीय सवारी साधनलाई अपनाएर यसलाई प्रवर्धन गर्न खोजिरहेको बताएका छन्। शनिबार सगरमाथा संवादमा बोल्दै हाल उनले नेपालमा भएको विद्युतीय सवारी साधन धेरै नै कम भएको भन्दै यसलाई बढाउन निजी चार्जिङ स्टेसनलाई पनि प्रोत्साहन गरिरहेको बताएका छन्। उनले सुरुवातमा 62वटा चार्जिङ स्टेसनहरू भए पनि अहिले 700 भन्दा बढी चार्जिङ स्टेसन रहेको भन्दै त्यसलाई प्राधिकरणले 11 केबीको मध्यम भोल्टेज विद्युत दिएर प्रवर्धन गरिआएको बताएका छन्। उनले पनि हामी विद्युतीय सवारी साधनलाई अपनाएर यसलाई प्रवर्धन गर्न खोजिरहेका छौँ। नेपालमा धेरै विद्युतीय सवारी साधनहरू छन् तर अझै पनि यातायात व्यवस्था पर्याप्त छैन। त्यसकारणले हामीले देशभर चार्ज गर्ने स्थान बढाउनु पर्छ। पहिला हामीसँग 62वटा चार्जिङ स्टेसन मात्रै थिए, अहिले निजी चार्जिङ स्टेसनहरू पनि प्रोत्साहन गरिरहेको हुनाले 700 भन्दा बढी स्टेसनहरू छन्। प्राधिकरणबाट ती चार्जिङ स्टेसनहरू 11 केबीको मध्यम भोल्टेज विद्युत जान्छ। यसरी विद्युतीय सवारी साधनलाई प्रवर्धन गरिरहेका छौँ। यस्तै उनले नेपालमा सडकमा गुड्ने ठूला ट्रक र बसहरू सबै पेट्रोलबाट चल्ने हुनाले सबैलाई विद्युतीय सवारी साधनमा परिणत गर्ने प्रक्रिया र नियम आवश्यकता भएको बताएका छन्। उनले पनि विद्युतीय सवारी साधनको कुरा आएको छ, अहिले नयाँ विद्युतीय सवारी साधन भित्राउने योजनामा छौँ, तर यो काम गर्दा गर्दै रोडमा गुड्ने ट्रक र ठूला बसहरू सबै पेट्रोलबाट चल्ने साधन हुन्। यी सबैलाई विद्युतीय सवारी साधनमा परिणत गर्नुपर्छ भनेर प्रयास गरिरहेका छौँ, तर यसमा धेरै चुनौतीहरू छन्। हामीले यो विगत 20 वर्षदेखि गर्न खोजिरहेका छौँ, तर विद्युतीय सवारी साधनमा परिणत गर्ने र यसलाई नियमन गर्ने काम गर्न सकिरहेका छन्। उनले नेपालमा 95% जनताको पहुँचमा विद्युत पुगेको पनि बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही विचार बिना धेरैतिर फर्किएकाहरूलाई वामपन्थी एकतामा ल्याउन नसकिने बताउनु भएको छ। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराम आश्रितको स्मृति दिवसको अवसरमा शनिबार मदन नगर बल्खुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले एकताका लागि एकता नभई सही विचारले अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा जोड दिनुभयो। सोही कुरालाई पनि विरोध गरेर बखेडा निकाल्ने प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा इतिहासदेखि देखा पर्दै आएको खास वैचारिक भिन्नता नभए पनि व्यक्तिगत स्वार्थका आधारमा दुई लाइनको कुस्ती चलाइयो। पार्टी विभाजन गरेको नामका लागि एकीकृत राख्ने प्रवृत्ति पनि छ। अध्यक्ष दाहालले भन्नुभयो, पार्टी प्रवृत्ति भने सधैँ धारमै जान खोज्दै आयो। मदन भण्डारीको अगुवाईमा ल्याएको जनताको बहुदलीय जनवादको विचारले कम्युनिस्टहरू निरङ्कुश हुन्छन् भने हामीमाथिको आरोपलाई खण्डन गर्यो। यो विचारले राजनीतिक लोकतन्त्रका लागि मात्र होइन, आर्थिक र सामाजिक तथा मानव अधिकारको प्रश्नमा समेत राष्ट्रिय नीतिको रूपमा स्थापित भइसकेको छ। यसै जगमा हामीले लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हामी लाग्नुपर्नेछ। प्रधानमन्त्री ओलीले आफूहरूले शक्तिको स्रोत जनता नै हुन् भन्ने मान्यताका साथ जनताको शासन कायम गर्न खोजिएको उल्लेख गर्दै देशभक्ति, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको मागलाई आफूहरूले कहिले नछाडेको स्पष्ट गर्नुभएको छ। आफूहरूको नेतृत्वमा सरकार रहेकोले राजतन्त्र फर्काउने प्रतिगमनको प्रयास असम्भव र अस्वीकार्य भएको पनि उहाँको भनाइरहेको छ। उहाँले एमालेको नेतृत्वलाई बदनाम गरेर ढाल्न सकिने पार्टी ढाल्न सकिन्छ कि भन्ने तत्त्वहरू अनेक षड्यन्त्र गरे पनि एमाले हरेक परिस्थितिको सामना गर्न तयार रहेकाले कार्यकर्तालाई एकताबद्ध भएर ढुक्कका साथ अगाडि बढ्न आग्रह गर्नुभयो। एमाले अग्रगतिका लागि निष्क्रिय कामना होइन, सक्रिय हस्तक्षेपको नीति लिएको बताउँदै उहाँले विश्वमा वामपन्थी, दक्षिणपन्थी जातीयता र अराजकताका कारणले आन्दोलनमा क्षति पुगेको उल्लेख गर्दै आफूले त्यस्ता कमी कमजोरी नगरी विविधतालाई सांस्कृतिक समृद्धि मानेर एकता र शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो लिएको बताउनु भएको छ। विगतमा आफूले सरकारको नेतृत्व गर्दा पार्टीभित्रकै विग्रहवादी तत्त्वहरूका कारणले सरकार ढाल्ने र अदालतको आदेशबाट सरकार गठन गराउने गलत अभ्यास भएको उहाँले टिप्पणी गर्नुभएको छ। उहाँले जननेता भण्डारी कम्युनिस्ट आन्दोलनलाई समय अनुकूल रूपमा हाँक्ने नीतिकार रणनीतिकार रहेको स्मरण गर्दै विश्वको कम्युनिस्ट आन्दोलन धराशायी हुँदै गएको बेला जबजको वैचारिक अगुवाईमा पार्टीले लोकप्रिय र दुई तिहाईको अवस्थामा पुर्याएको बताउनुभयो। कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, आश्रित पत्नी माया गेवाली लगायत सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा अध्यक्ष ओलीसहित नेता कार्यकर्ता दिवंगत नेताप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति नेतृत्व गरेको 10 महिना पूरा भइसकेको छ। कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका ओलीले आगामी 14 महिनापछि सरकारको नेतृत्व कांग्रेस सभापति शेरबहादुर देउवाले हस्तान्तरण गर्नेछन्। दुई दलबीच सत्ता सहकार्यका लागि भएको 7 बुँदे सहमति अनुसार नै सरकारको नेतृत्व ओली र देउवाले आलोपालो गर्ने समझदारी छ। सरकारमा सभापति देउवाकै पत्नी डाक्टर आजुना देउवा महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व लिएर सहभागी भएपछि एमाले पंक्ति सरकारमा सहमति अनुसार लामो जानेमा विश्वस्त थियो। अहिले आर्जुले परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहेका छन्। यो 10 महिनाको दौरान उनले कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। अहिले नेपालमा सगरमाथा संवाद जारी छ। हिजोबाट सुरु भएको 3 दिवसीय संवादमा भारत, चीन लगायतको देशबाट प्रतिनिधित्व छ। संवाद आयोजना गर्ने थाली गर्दा गर्दै भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदीको सहभागिता हुने भनिएको थियो। यो बीचमा मन्त्री राणाले नेपालको तर्फबाट मोदीलाई निम्तो समेत प्रदान गरिन्, तर मोदीको कार्यव्यस्तताका कारणले सगरमाथा संवादमा मोदीको सहभागिता नहुने कुरा एक महिना अघि नै निश्चित भइसकेको थियो। बैंककमा बिमस्टेक बैठकको साइड लाइनर भेटमा समेत प्रधानमन्त्री ओलीले मोदीलाई सगरमाथा संवादको लागि निम्तो दिएको चर्चा थियो, तर मोदीले आफू आउन नसक्ने भन्दै निम्तो अस्वीकार गरेका थिए। मित्र राष्ट्र भारतबाट समेत उच्च स्तरीय प्रतिनिधि नभएपछि अन्य देशबाट पनि राष्ट्र प्रमुख वा सरकार प्रमुखको सहभागिता नहुने निश्चित प्रयास थियो। नभन्दै यो संवादमा कुनै पनि देशको प्रमुख र सरकार प्रमुख विदेश मन्त्रीको सहभागिता भएन। सार्वजनिक रूपमै सगरमाथा संवादको औचित्यलाई लिएर प्रश्न उठेको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले त संसद नै बहुआयामिक महत्त्व बोकेको र बहुपक्षीय विषयमा संवाद गर्न समेत छिमेकीबाट समेत उच्च स्तरीय प्रतिनिधि नभएकाले यसको प्रभावकारितामा प्रश्न उठाए। उनले सगरमाथा संवाद छुट्याउने समेत सुझाव दिएका थिए। संवादको मुख्य आकर्षक मान्य उद्घाटन सत्र नै खल्लो भएको छ। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाबीच सम्बन्ध पछिल्लो समय हार्दिकता नभएको चर्चा छ। खास गरी गैर आवासीय नेपाली संघलाई लिएर प्रधानमन्त्री ओली र मन्त्री राणा फरक फरक कितामा उभिएका छन्। डाक्टर बद्री केसी नेतृत्वको एनआरएनको कार्यकाल बाँकी नै रहेकाले यही समिति आधिकारिक भएको दावी गर्दै प्रधानमन्त्री ओलीलाई मन्त्री राणाले नै चुनौती दिएकी छन्। डाक्टर शेख घले नेतृत्वको उच्चस्तरीय समितिले आयोजना गरेको एकता महाधिवेशनमा उनी मन्त्री राणा प्रमुख अतिथि बनेर पुगिन् र महेश श्रेष्ठ नेतृत्वको नयाँ कार्य समिति बधाई समेत दिएकी थिइन्। यता प्रधानमन्त्री ओली र मन्त्री राणाबीच सम्बन्धमा चिसोपना आएको चर्चा छ। यसको प्रभाव हिजो राति प्रधानमन्त्री ओलीले सगरमाथा संवादमा भाग लिन आएका पाहुनालाई दिएको रात्रि भोजमा मन्त्री राणा देखिएनन्। प्रधानमन्त्री ओलीले सचिवालयको सार्वजनिक गरेको उक्त रात्रि भोजमा तस्बिरमा परराष्ट्र मन्त्री राणा कतै पनि नदेखिनुले कतै दुई नेताबीच सम्बन्धमा साँच्चै नै दरार आएको त होइन भन्ने कुरालाई बल पुगाएको छ। काङ्ग्रेस एमाले सहकार्यमा अहिले गभर्नर नियुक्तिको विषय पनि पेचिलो बनेको छ। 2 महिना हुने लाग्दा समेत अहिलेसम्म गभर्नर टुङ्गो लाग्न सकेको छैन। यो विषय एकपछि अर्को गरेर गिजो लिएको छ। गभर्नर नियुक्तिमा भएको ढिलासुस्तीलाई देउवा दम्पतिले निको मानेका छैनन्। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा गभर्नर आफ्नो क्यान्डिडेट नभएको र देउवाले अघि सार्ने नाममा नै सहमति हुने बताउँदै आएका छन्। यस्तै उता नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार धरापमा पर्ने पक्का भएको छ। देउवाले प्रचण्डले प्रस्ताव गरेको खुलासा भएको छ। आत्मसमीक्षा गरेर नयाँ ढङ्गबाट अगाडि जानको लागि शेरबहादुर देउवालाई प्रचण्डले प्रस्ताव राखेको जानकारी प्राप्त भएको छ। उता केपी शर्मा ओली र परराष्ट्र मन्त्री आजुना देउवा बीच सम्बन्ध चिसिएको बेला पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई फोन गरेर यस्तो प्रस्ताव राख्नु निको नमानेको जिकिर गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा राष्ट्रिय सभाका सदस्य नारायणकाजी श्रेष्ठले संविधानमा सबै उपलब्धिको रक्षा गर्ने गरी अग्रगामी हिसाबले संविधान संशोधन गर्न आफूहरू तयार रहेको बताएका छन्। उनले पुनः समानुपातिक निर्वाचन प्रणालीमा जानका लागि तथा महँगो र भ्रष्टीकृत निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्छ भन्ने पार्टीले भन्दै आएको स्पष्ट पारे। गोर्खाको जोईबारीमा 20 2016मा जन्मिएका उनले 2038 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। उनी 2074 सालमा एकता महाधिवेशनबाट नेकपा एकता केन्द्रको पोलिट ब्युरो सदस्य 20 2051मा सचिव महासचिव हुँदै मसालको महामन्त्री भए। 2062-63को जनआन्दोलनसँगै एकता केन्द्र मसाल र नेकपा माओवादीको एकीकरणपछि उपाध्यक्षको जिम्मेवारी पाए। श्रेष्ठ 20 2068मा उपप्रधान तथा परराष्ट्र मन्त्री, गृह मन्त्री तथा 20 2079मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा सोही सालमै गृहमन्त्री बने। नेपालको वामपन्थी एकता अभियानमा निरन्तर लागेका श्रेष्ठले गृह मन्त्रालयको नेतृत्वमा रहँदा भ्रष्टाचार सुशासनको पक्षमा चाल्नुभएको कदमले उनलाई थप परिचित गरायो। मुलुक संसदीय अभ्यास, राजनीतिक शान्ति, स्थायित्व, सुव्यवस्था, परराष्ट्र नीति, राष्ट्रिय अभियान लगायतको समसामयिक विषयमा केन्द्रित रही उपाध्यक्ष श्रेष्ठसँग लिएको अन्तर्वार्तामा उहाँले यस्तो बताउनु भएको छ।